जय मसीह सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। हामी फेरि पनि आज शुक्रबारको बिहान, तपाईँहरूको सम्भवतः शुक्रबार बेलुका हाम्रो नियमित समयमा आइसकेका छौँ। हामीले विगत धेरै कुराहरू हेर्दै आइरहेका छौँ। परमेश्वरको वचनबाट उहाँको विषयमा जान्नुको लागि हाम्रो मनहरू, हाम्रो हृदयहरू उहाँप्रति तृषित भएको कारण हामी यो ठाउँमा छौँ। यसै कारण प्रिय दाजुभाइ दिदीबहिनी, हामी जो जति यहाँ छौँ, आज हामी फेरि पनि मर्कुस 16 अध्यायको अन्त्यको भाग किन महत्त्वपूर्ण छ, किन धेरै चर्चा गरिएको खण्डहरूमा यो कुरा आउँछ। धेरैजसो मानिसहरू यस अध्यायलाई हेर्दा तुरन्त एउटा प्रश्न सोध्छन्। मर्कुस 16को 9 पददेखि 20 पद मूल हो कि पछि जोडियो भन्ने प्रश्न गर्छ। तर आज सन्देशको सुरुवात नै हामी त्यही प्रश्नबाट अगाडि बढेर हामी जानेछौँ। आजको सन्देशको सुरुवात यसै सत्यताबाट, यही खण्डको कारणबाट हामी अगाडि बढाउन चाहन्छौँ र हामी अध्ययन गर्नेछौँ। यो हामीले याद गर्नुपर्छ, हामीले यो कुरा भुल्नु हुँदैन। चिहान रित्तो छ, त्यहाँनिर रित्तो चिहानको गवाही छ, स्वर्गदूतहरूको गवाही छ, प्रत्यक्षदर्शीहरूको गवाही छ। त्यो खण्ड कहाँ छ? त्यो खण्ड विवादित विषय मर्कुस 16 अध्यायको 9 पददेखि 20 पदभन्दा अगाडि नै त्यो खण्ड छ। मर्कुस 16 अध्यायको 6 पदमा स्वर्गदूतले भन्छन्, तिमीहरू नडराऊ, तिमीहरू क्रुसमा टाँगिनु भएको नसरतका येशूलाई खोजिरहेका छौ। उहाँ पुनरुत्थान हुनुभएको छ, उहाँ यहाँ हुनुहुन्न। यो घोषित जुन घोषणा छ, यो प्रोक्लेमेसन छ, यो विवादित होइन। यो सुसमाचारको हृदय हो। रित्तो चिहान, जीवित ख्रिस्ट र पुनरुत्थानको ईश्वरीय घोषणा यही मर्कुस 16 अध्यायको मुख्य केन्द्र हो अथवा मर्कुसको पुस्तकको मुटु हो। तर यसपछि अर्को वास्तविक प्रश्न आउँछ। यदि मर्कुस 16को 8मा स्त्रीहरू डराए, मौन भए, स्तब्ध भए, उनीहरू केही बोल्नै सकेन, घटना अचानक टुङ्गिए जस्तो देखिन्छ भने किन पछि म्यानुस्क्रिप्टमा लामो अन्त अथवा चाहिँ लामो एन्डिङ भेटिन्छ? किन कतै 16को 8मा अन्त्य हुन्छ भने कति 16को 8सम्मको भर्सलाई अलिक नरम बनाउनु, अलिक सहज बनाउनुको लागि कतै देखेको जस्तो र कतै त्यो लामो 9 पददेखि लिएर 20 पदसम्म भेटिन्छ र कतै फ्रेयर लगायन जस्तो अतिरिक्त वर्डिङहरू पनि भेटिन्छ। किन यस्तो कुराहरू भइरहेको छ? यसैले प्रिय दाजुभाइ दिदीबहिनी, आज हाम्रो प्रश्न पुनरुत्थान सत्य हो कि होइन भन्ने प्रश्न होइन। आजको प्रश्न पाठ समालोचनाको प्रश्न हो। मर्कुसले मूल रूपमा के लेखे, यो प्रश्न सोधिनु अविश्वास गर्नु होइन, विश्वासलाई ढलपलाउनु होइन। यो शास्त्रलाई इमान्दारीपूर्वक पढ्ने प्रयास गर्नु हो, कोसिस गर्नु हो। त्यसैले आजको सन्देश पुनरुत्थान भयो कि भएन भन्ने विषयमा होइन, यो मर्कुसको एन्डिङ पार्ट अथवा मर्कुसको यो एन्डिङको पार्ट एउटा समालोचनात्मक प्रश्न हो। हामी आज देख्छौँ कि एन्डिङ ट्रेडिसन जुन चाहिँ यो अन्तको जुन कुराहरू छ, यो निकै जटिल थियो। जुन कुराहरू थपिएको छ यो निकै नै जटिल छ। इतिहासलाई हामी हेर्दै जान्छौँ, कतिवटा कुराहरू हामीले पहिल्यै हेरिसकेका छौँ, केही खण्डहरू हामी आज हेर्दैछौँ। अनि यही कारणले टेक्सुअल हनेस्टीले हाम्रो विश्वासलाई भत्काउँदैन, यसैले विश्वासलाई अझ शुद्ध बनाउँछ, हामीहरूलाई दह्रो बनाउँछ। जब पनि हामी यी कुराहरू अध्ययन गर्छौँ, परमेश्वरको वचन कति विशुद्ध रहेछ, तर कहिलेकाहीँ मान्छे प्रयोग हुँदाखेरि केही त्रुटिहरू गरेछन् भन्ने ठाउँमा हामी आइपुग्छौँ। प्रिय मण्डलीजन, आज हामी म्यानुस्क्रिप्टको डिबेट मात्रै होइन, पाण्डुलिपिमा के थियो भन्ने विवाद मात्रै गरिरहेको छैनौँ। टेक्सुअल हनेस्टीले शुद्ध बनाएको विश्वासको विषयमा बोल्दछौँ। हामी परमेश्वरलाई भनौँ, हामीलाई सत्यदेखि नडराउने हृदय दिनुहोस्, प्रमाणलाई इमान्दारीपूर्वक तौलिन सिकाइदिनुहोस्, तर हाम्रो विश्वासलाई मानिसका शङ्का होइन, तर तपाईँको पुनरुत्थानको महिमामा स्थिर राख्नुहोस्। हामीलाई शास्त्र बुझ्ने बुद्धि दिनुहोस्, सत्य स्वीकार्ने एउटा नम्रता दिनुहोस् र सुसमाचार बोल्ने साहस दिनुहोस् भनी हामी हाम्रो अनुग्रही परमेश्वरलाई भनौँ, ताकि हामी यी कुराहरू देखेर डराउने होइन, तर सत्यतातर्फ हामी अघि बढ्दै, मूल लेखनतर्फ अघि बढ्दै, शास्त्रमा परमेश्वरले दिनुभएको कुराको खोजी गर्दै हाम्रो विश्वासलाई हामीले अगाडि बढाउनुपर्छ। मर्कुस 16:8को अन्त्यको ग्रिक पाठ जब हामी त्यहाँनिर पुग्छौँ, जसको अर्थ के हुन्छ भने, किनकि तिनीहरू डराएका थिए। धेरै पाठकलाई किनकि भन्ने जुन एउटा शब्द छ, यसलाई यप भनेर भन्छ। जब पनि कुनै कुरा किनकि भन्नेमा किताब टुङ्गिनु अथवा त्यसमा चाहिँ सकिनु धेरैजनालाई असजिलो, यो चाहिँ नभएको जस्तो अप्ठ्यारो लाग्छ। तर असजिलो हुनु, अप्ठ्यारो हुनु र असम्भव हुनु एउटै कुरा होइन। धेरै आधुनिक विद्वानहरूले यस एउटा अचानक सिद्धिएको अब्रप्ट एन्डिङलाई मर्कुसको उद्देश्यपूर्ण साहित्यिक रणनीति मानेका छन्। यो चाहिँ मर्कुसको अगाडिको धेरैवटा शैलीहरू 1 अध्यायदेखि लिएर 16 अध्यायसम्म आइपुग्दाखेरि मर्कुसभित्र भेटाइने जुन एउटा शैली छ, त्यसलाई नै मर्कुसले पक्रिँदै लिएको अनरिजल्भ कुराहरू छन् त्यहाँ कतिवटा। त्यहाँ चेलाहरू तर्सिएका, डराएका, नबोलेका, के बोल्नुपर्छ भनेर नजानेका कुराहरू अगाडि छन्। अनि त्यो शैली कन्टिन्युटी भएको अनि आएर 16:8मा टुङ्गिएको देख्छौँ। मर्कुसको अन्त्य जुन चाहिँ एन्डिङ छ, त्यो प्रतिलिपि परम्परामा 5 प्रमुख रूपले भेटिन्छ। र यही विविधता, यही विभिन्न भिन्नताहरू नै मर्कुस 16 अध्यायको 9 पददेखि 20 पदको टेक्स्चुअल क्वेसन, पाठ सम्बन्धी भएको प्रश्नको मुख्य भाग हो। अर्थात् यहाँ विवाद केवल एउटा म्यानुस्क्रिप्टमा मात्रै छैन, एउटै मात्रै म्यानुस्क्रिप्टमा भएको विवाद होइन। केही म्यानुस्क्रिप्टमा त्यो कुरा छ, केही म्यानुस्क्रिप्टमा त्यो कुरा छैन, अनि कुनैमा त्यो कुराहरू हुनु, कुनैमा त्यो कुराहरू नहुनु भन्ने कुरा टेक्स्चुअल क्वेसन छ। आफ्नै विभिन्न रूपहरू विभिन्न समय कालखण्डमा बाँडिएको र ती कुराहरू सुरक्षित भएको देख्न सकिन्छ भने परमेश्वरले उहाँको वचनलाई विशुद्ध रूपमा यी कालखण्डमा आजको दिनसम्म त्यसलाई सुरक्षित राख्नु भएको कुरा पनि हामी परमेश्वरको संरक्षण र उहाँको प्रबन्धमा भएको कुरा हामी देख्छौँ, उहाँको सभरन नलेजमा, उहाँको सर्वज्ञानमा। अब अर्को भ्याटिकनस। अब कोडेक्स भ्याटिकनस चौथो शताब्दीको अन्त्यतिर महत्त्वपूर्ण मानिने ग्रिक पाण्डुलिपि हो। यो पाठ समालोचनात्मक अध्ययनमा यसलाई धेरै वेट एकदमै मानिने। यसमा मर्कुस 16:8मै अन्त्य हुन्छ, त्यहाँनिर 9 पददेखि मुनि 16 पदसम्म छैन। यसैले यो लामो अन्त्य नभएको कुराको पक्षमा यो अत्यन्तै महत्त्वपूर्ण साक्षी हो कोडेक्स भ्याटिकनस। अर्को छ हाम्रोमा कोडेक्स साइनेटिकस। यो कहिलेको हो भन्दा यो चौथो शताब्दीको अन्त्यतिर महत्त्वपूर्ण ग्रिक पाण्डुलिपिहरूमध्ये यो पनि एउटा हो। यसले पनि मर्कुसलाई 16:8मा नै समाप्त गराउँछ, त्यहाँदेखि उताको भर्सहरू छैन। यहाँनिर जुन एउटा भ्याटिकनस र सिनाइटिकस दुवै पुरानो र उच्च गुणस्तरका एकदमै वाइडली रेस्पेक्टेड विटनेस, एकदमै सम्पूर्ण रीतिले सर्वहारा तरिकाले चाहिँ आदर गरिएको मानिएको पाण्डुलिपिको साक्षी हुन् र अब तिनीहरूले यो कुराहरू नराखेको हामी पाउँछौँ। अर्को कारण हामी पाउँछौँ मेनुस्कल 304। मैले तपाईँहरूलाई अनसेल र मेनुस्कलको विषयमा बताएको छु, तपाईँहरूले पुरानो भिडियोहरूमा हेर्नुपर्छ है त्यो कुरा चाहिँ। अब मेनुस्कल 304, 304 पनि मर्कुस 16:8मै अन्त्य हुने ग्रिक साक्षीहरूमध्ये एउटा हो, किनभने अलिक पछाडि आएको छ। 9देखि मुनिको भर्स नराख्नेको ग्रिक विटनेस हो यो पनि, र यो पनि महत्त्वपूर्णै छ। तर सिनाइटिकस र भेटिकनस जतिको वेटी, त्यतिको मान्नेको रेस्पेक्टेड विटनेसको रूपमा चाहिँ मान्छेले हेर्दैनन्। मिनस्कल 304ले पनि यी कुराहरू मुनि राख्दैन। यसले देखाउँछ कि मर्कुस 16:8को अन्त्य केवल दुईवटा महान कोडिसेसहरू मात्र सीमित भएको परम्परा होइन र अरू ठाउँहरू पनि थिए भन्ने कुराहरू हामीहरूलाई बताउँदछ। मर्कुस 16को 8को एन्डिङका मुख्य विटनेसेस भनेको कोडेक्स भेटिकनस र कोडेक्स सिनाइटिकस अनि मेनुस्कल 304 अनि सिराइक सिनाइटिक केही साक्षीहरू, जस्तो साहित्यिक ट्रेडिसनका केही साक्षीहरू, आर्मेनियन मेनुस्क्रिप्टका केही साक्षी, साथै युसिबस जो चाहिँ हिस्टोरियन थियो, ऊ एउटा अर्ली चर्च फादर पनि हो, र जेरोम, यी इत्यादि मानिसहरूले पनि के कुरा बताउँछ भन्दा जुन अटोग्राफ परमेश्वरले आफ्ना मानिसलाई लेख्न लाउनु भएको थियो, त्यति बेला मर्कुस 16 अध्यायको 1 पददेखि लिएर 8 पदमा टुङ्गिएको थियो भन्ने कुराको साक्षी दिन्छन्। यी सम्पूर्ण साक्षीहरूले के देखाउँछन् भने यो लङ्गर एन्डिङ नभएका जुन एउटा ट्रेडिसन पुरानो र गम्भीर छ, तर बहुमत प्रतिलिपिहरू जति पनि पाण्डुलिपिहरू छन्, यो चाहिँ लामो अन्त मर्कुसको 16 अध्यायको 9देखि 20मा पाइन्छ। यो चाहिँ धेरै मात्रामा त्यहाँ पाइन्छ। अर्को सटर एन्डिङ। सटर एन्डिङ भनेको चाहिँ मर्कुस 16को 8 पछि एउटा सानो प्याराग्राफ त्यहाँनिर थपिएको छ। त्यसले के कुरा गर्छ भने जुन त्यहाँनिर अचानक उनीहरू नबोली गएको कुरा छ, हो त्यो प्याराग्राफको कन्क्लुडिङ एउटा प्याराग्राफलाई त्यहाँनिर चाहिँ सटर एन्डिङ भन्छ, जसले मर्कुसको 16को 8को डर, त्यहाँनिर मौनता, अचानक अन्त्यलाई नरम बनाउने कोसिस गर्छ। यसमा स्त्रीहरूले पत्रुस र तिनका वरिपरिका मानिसहरूलाई खबर सुनाए भन्ने र त्यसपछि येशूले तिनीहरूद्वारा फेरि उद्धारको सन्देश फैल्याउनु भयो भन्ने सार आउँछ। त्यसैले यसलाई धेरैले अब्रप्ट एन्डिङ समेट्ने, अब्रप्ट भनेको चाहिँ अचानक अन्त भएको कुरा समेट्ने छोटो समाप्तिको एउटा प्रयास भनेर बुझ्छन्। पहिलो यसको कन्टेन्ट नै यस्तो छ कि मर्कुस 16को 8को तिनीहरूले कसैलाई केही भनेनन् किनकि तिनीहरू डराएका थिए भन्ने जुन एउटा टेन्सनलाई तुरुन्तै उनीहरूले खबर सुनाए भनेर समेट्न खोज्छन्। त्यसपछि सन्देश पूर्वदेखि पश्चिमसम्म फैलिएको भन्ने एउटा कन्क्लुडिङ नोट, एउटा अन्तको नोट आउँछ। यसैले यो छोटो एन्डिङ अथवा चाहिँ सटर एन्डिङले नेरेटिभलाई, जुन एउटा त्यहाँ कथाको फ्लो छ, जुन त्यहाँ घटना छ, त्यसलाई केही समाप्ति दिन खोजेको देखिन्छ। दोस्रो कुरा, मेनुस्क्रिप्ट एभिडेन्सले पनि यो मुख्य ओरिजिनल एन्डिङ अथवा चाहिँ सुरुमा जे कुरा लेख्नु लगाएको थियो त्यो सुरुमा लेख्नु लागेको जस्तो नभई सीमित विटनेस एउटा ट्रेडिसनमा आएको थप अन्त्य जस्तो देखाउँछ। र एउटा छोटो अन्त, एउटा सर्टर एन्डिङले केही प्रतिलिपिहरूमा मर्कुस 16को 8को अचानक अन्त्यलाई समेट्न थपिएको छोटो समाप्ति भनेर बुझ्छन्। केही साक्षीहरूले मर्कुसलाई यही छोटो एन्डिङ जुन चाहिँ यो अन्त भएको छ छोटो, यहीमा टुङ्ग्याउँछन् भने केही अरू प्रतिलिपिहरूले पहिला सर्टर एन्डिङ राखेर त्यसपछि मर्कुस 16को 9देखि 20 पनि जोड्छन्। हेर्नु है, अब यहाँनिर हुँदै गरेको कुराहरू चाहिँ धेरै त्यहाँनिर चाहिँ भेरिएबलहरू छ, त्यो धेरै एउटाले एउटा कुराहरू गर्छ, अर्कोले अर्को कुराहरू गर्छ। उनीहरूले चाहिँ दुइटैलाई सटरलाई पनि राख्छ, त्यस पछाडि लङ्गरलाई पनि जोड्छन्। र यसको अर्थ सबै प्रतिलिपिहरूको एन्डिङ एउटै रूपमा सहमत थिएनन् भन्ने हो। बरु केही प्रतिलिपिकारहरूले मर्कुस 16को 8को अचानक एन्डिङ, एउटा अब्रप्ट एन्डिङ असजिलो लागेको छोटो क्लोजर थपे, त्यहाँनिर समाप्ति थपे र केहीले छोटो भएको अन्त दुवैलाई सँगै सुरक्षित राखे। तेस्रो, यो अन्त्य सबैभन्दा पुरानो र महत्त्वपूर्ण ग्रिक पाण्डुलिपिहरूमा पाइँदैन, बरु पछि आएका थोरै साक्षीहरूमा मात्र ती कुराहरू देखिन्छ। केही प्रतिलिपिहरूमा सटर एन्डिङ मात्रै छ र केहीमा सटर एन्डिङ पनि छ, लङ्गर एन्डिङ पनि छ। त्यहाँनिर दुइटै कुरा थपिएका छन्। यसले के देखाउँछ भने मर्कुस 16को अन्त्यलाई समेट्ने पछि प्रतिलिपिकारहरूले विभिन्न छोटो र लामो समाप्तिहरू थप्ने विभिन्न प्रयासहरू गरेको कुरा देखिन्छ। सटर एन्डिङ भनेको मर्कुस 16को 8मा आएको डर र मौनता र अचानक अन्त्यलाई केही समेट्न पछि थपिएको केही छोटो अन्त्य हो भनेर उनीहरूले बुझ्छन्। यसमा स्त्रीहरूले खबर सुनाएको र त्यसपछि उद्धारको सन्देशलाई फैलाएको भन्ने कुरा भनिन्छ त्यहाँनिर। यसलाई सरल रूपमा भन्नुपर्दा मर्कुस 16को 8को एउटा जुन अब्रप्ट एन्डिङलाई नरम बनाउने, नेरेटिभलाई केही क्लोजर दिन खोज्ने, समाप्ति दिन खोज्नु र अब सन्देश अगाडि गयो है भन्ने देखाउने छोटो कन्क्लुडिङ एउटा प्याराग्राफ जस्तो बनाएको छ। र सर्टर एन्डिङ प्लस लङ्गर एन्डिङ, छोटो र लामो अन्तको विषयमा हामीहरूले हेरौँ है त। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सर्टर प्लस लङ्गर एन्डिङ चाहिँ कस्तो तरिकाले राखिएको छ भन्दा यसमा पहिले सर्टर एन्डिङ राखिएको हुन्छ, त्यसपछि लङ्गर एन्डिङ लामो अन्त जो चाहिँ मर्कुस 16को 9देखि 20 पनि जोडिएको हुन्छ। यसको अर्थ केही प्रतिलिपिकारहरूले मर्कुसको अन्त्यबारे एकभन्दा बढी एन्डिङ ट्रेडिसनहरू थाहा थियो भन्ने कुरा बुझिन्छ, तर तिनीहरूले तीमध्ये कुनै एउटालाई हटाएर अर्को मात्रै राख्ने निर्णय गरेनन्। बरु सम्भवतः कुनै एन्डिङलाई बढी सही हो भन्ने निश्चित नगरेर दुवै एन्डिङलाई उनीहरूले सुरक्षित राखेको हामी पाउन सक्छौँ। त्यस्तो सोचले काम गरेको हामी बुझ्न सक्छौँ। यसले के देखाउँछ भने मर्कुसको एन्डिङ ट्रेडिसन जुन अन्त्य गर्ने प्रक्रिया छ त्यो चाहिँ एकै खालको सबै समयमा एकै खालको थियो भन्ने होइन, त्यस्तो देखिँदैन, त्यस्तो थिएन। यसको फर्म, यसको रूप, यसको ढाँचा, यसको महत्त्व यही हो कि यसले केवल एन्डिङ डाइभर्सिटी मात्रै देखाउँदैन, तर एन्डिङ सम्बन्धी प्रारम्भिक अनिश्चितता पनि देखाउँछ। त्यहाँनिर चाहिँ निश्चित नभएको, त्यहाँनिर अनिश्चित भएको कुरा देखाउँछ। अर्थात् मर्कुसको अन्त्यबारे सबै प्रतिलिपिहरू एउटै निश्चित रूपमा सहमत थिएनन्। केहीले छोटो एन्डिङ मात्र राखे, केहीले लामो एन्डिङ मात्र राखे र केहीले दुवै एन्डिङसँग राखे। त्यसैले सर्टर प्लस लङ्गर एन्डिङ भन्ने फर्म जुन चाहिँ एउटा रूप छ, आफैमा एउटा महत्त्वपूर्ण टेक्स्चुअल विटनेसेस हो यो, र जसले देखाउँछ कि मर्कुस 16को अन्त्यको एउटा ट्रान्समिसन हिस्ट्री, एउटा सर्कुलेसन हिस्ट्री, यो चाहिँ विभिन्न कालखण्डमा हस्तान्तरण हुँदै आउने कुरामा यो चाहिँ त्यस्तो तरिकाले चाहिँ विभिन्न कालखण्डमा बग्दै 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 आएको थियो भन्ने कुरा बुझ्छौँ। अर्को कुरा लामो अन्त जो चाहिँ मर्कुस 16 अध्यायको 9देखि 20 लङ्गर एन्डिङ चाहिँ चर्चहरूमा सबैभन्दा परिचित, चिनिएको, जानिएको एउटा अन्त हो। यसमा मरियम मग्दलिनलाई दर्शन दिइन्छ, त्यहाँनिर दर्शन दिएको कुरा छ। त्यो दुईजनालाई दर्शन, 11जनालाई दर्शन, सुसमाचार प्रचारको आज्ञा त्यहाँ आउँछ, चिन्ह र स्वर्गारोहणको समावेश पनि त्यहाँनिर छ। यसको अर्थ यो एन्डिङ धेरै व्यापक सर्कुलेसनमा आयो र मण्डलीय परम्परामा बलियो रिसेप्सन त्यसले चाहिँ स्वीकार्य पायो भन्ने कुरा देखाउँछ। तर यहाँ सन्तुलन चाहिन्छ हामीलाई, एकदमै हामी यसलाई ब्यालेन्स्ड गर्नुपर्छ। वाइड स्प्रेड रिसेप्सन हुनु अथवा चाहिँ यो सारा संसारमा बहुमुखी तरिकाले यसलाई स्वीकार गर्नु र ओरिजिनल हुने एउटै कुरा होइन। ओरिजिनल हुनु भन्ने कुरा एउटा हो, सारा संसारमा सबैले स्वीकार गर्नु भन्ने कुरा अर्को हो। यस कारणले गर्दा हामीलाई यहाँनिर एकदमै ब्यालेन्स्ड बुझाइ चाहिन्छ। एकदमै विभिन्न ठाउँमा सर्कुलेसन भयो भन्दैमा त्यो ओरिजिनल हुन्छ भन्ने होइन। तर टेक्स्चुअल क्रिटिसिजमले केवल कति धेरै म्यानुस्क्रिप्ट छ भन्ने मात्रै होइन, तर म्यानुस्क्रिप्टमा छ कि छैन, कति पुराना हुन्थ्यो, अनि यसको स्टाइल, कन्टेक्स्ट, यसको इन्टरनल एक्सटर्नल एभिडेन्समा के छ भन्ने पनि हेर्नुपर्छ। यो हाम्रो ब्यालेन्स चाहिन्छ। यसले मेजोरिटी र माइनोरिटीको कुरा राख्दैन। परमेश्वरको सत्यता, परमेश्वरको वचनको पक्षमा रहनु भन्ने कुरा चाहिँ धेरैले मान्यो भन्ने कुरा आउँदैन। यो चाहिँ डेमोक्रेसी होइन, हेड काउन्ट हुने कुरा होइन, परमेश्वरसँगको सङ्गति र उहाँको वचनलाई आदर गर्ने कुरा हो। यस कारणले गर्दा यहोशूले पनि के भन्छन् भने म र मेरो परिवार त्यस्तो अवस्थामा पुगेको थियो ताकि सबैजनाले चाहिँ परमेश्वरबाट टाढिँदै जाँदाखेरि उसको परिवारले चाहिँ परमेश्वरको यहोवाको सेवा गर्ने कुरा राख्छन्। यस कारणले गर्दाखेरि सत्यता भन्ने कुरा यहाँनिर कसले कति लियो अनि कसले कति लिएन भन्ने कुरा हुँदैन, तर उसले के गरिरहेको छ त्यो चाहिँ सत्य छ कि छैन भनेर विभिन्न तरिकाले जाँच्ने कुरा हुन्छ। यस कारणले यो वाइड स्प्रेड थियो, चाहिँ सम्पूर्ण रीतिले सबैले यसलाई स्वीकार गरेको थियो भन्ने कुरा र ओरिजिनल भन्ने कुरा अथवा चाहिँ परमेश्वरले दिनुभएको शास्त्रमा जे थियो त्यो कुरालाई विचार गर्ने कुरा चाहिँ एउटा टेक्स्चुअल क्रिटिसिजमले नजिकमा जान अथवा बुझ्न सहायता गर्छ भने हामीहरूले इन्टरनल एभिडेन्स, एक्सटर्नल एभिडेन्स यी सबै कुराहरूले त्यसलाई जाँचिने कुरा गर्छ। यसै कारणले गर्दा हाम्रो विश्वास जाँचिएको विश्वास हो। जे पनि हामीले प्रभुमाथि भरोसा गरेका छौँ, प्रभुमाथि हामीले विश्वास गरेका छौँ, त्यो चाहिँ विशुद्ध परमेश्वरमा हामीहरूले हाम्रो हृदयबाट उहाँलाई जानेर बुझेर विश्वास गरेका छौँ। अर्को कुरा लङ्गर एन्डिङ प्लस प्रेयर लगायन भन्ने अर्को टेक्स्ट हामी देख्छौँ।
यसमा एगेन्स्ट the पेलेगियन्स भन्ने जुन चाहिँ एउटा जेरोमको बुक छ, जेरोमले पछिल्लो लेखनमा एगेन्स्ट the पेलेगियन्स 2.5मा अर्को महत्त्वपूर्ण कुरा देखाउँछ। उनले मर्कुस 16को लङ्गर एन्डिङको परम्परा मात्रै होइन, तर मर्कुस 16को 14 पछि थपिएको एउटा अतिरिक्त पाठ पनि थियो भनी उसले त्यहाँनिर लेख्छ। त्यहाँ उनी सङ्केत गर्छन् कि यस्तो कुरा पाउँछौँ, केही प्रतिलिपिहरूमा, विशेष गरी ग्रिक कोडेसेसमा त्यो कुराहरू पाइन्थ्यो। यही आधारमा आधुनिक पाठ अध्ययनले जेरोमलाई विभिन्न ग्रिक पाठको एउटा रूपहरूसँग परिचित त्यति समयको, त्यति घडीका एउटा विटनेसको रूपमा हेर्छ। यसले के देखाउँछ भने जेरोमलाई केही ग्रिक प्रतिलिपिहरू लङ्गर एन्डिङ नै नभएको कुरा पनि थाहा थियो भन्ने कुरा देखाउँछ र अरू केही प्रतिलिपिहरू छ, त्यसमा लङ्गर एन्डिङ भएको कुरा पनि उसलाई थाहा थियो अनि नभएको कुरा पनि थाहा थियो। र केही मर्कुस 16को 14 पछि थपिएको एउटा एक्सपान्डेड रिडिङ छ, त्यो पनि ज्ञात थियो, त्यो पनि उसलाई जानकार थियो भन्ने कुरा हामी देख्छौँ। त्यसैले जेरोम मर्कुसको एन्डिङ सम्बन्धी विविध पाठहरूमा, त्यो विभिन्न रूपहरूमा एउटा पाठको भेद अथवा चाहिँ मण्डलीकरण एउटा परम्परासँग पनि परिचित साक्षी हुन्, विटनेस हुन् भन्ने कुरा देखाउँछ। र मर्कुस 16को 14 पछि सानो थपिएको पाठ, जसलाई चाहिँ फ्रेयर लगायन भनेर भन्छ। फ्रेयर लगायन भनेको चाहिँ मर्कुस 16को 14 पछि र मर्कुस 16को 15को अघि, त्यो बिचमा केही प्रतिलिपिहरू परम्परामा भेटिने अतिरिक्त संवाद हो। यो ग्रिकमा पूर्ण रूपमा विशेष गरी कोडेक्स डब्लु वासिङटनस भनेर भन्छ, त्यसमा पाइन्छ भनेर भन्छ। यसको बेसिक अर्थ के हो भने यो चाहिँ धेरैलाई थाहा छैन होला जस्तो लाग्छ। यो चाहिँ निकै अलिकति रोचक पनि छ। र मर्कुस 16को 14मा येशूले चेलाहरूलाई अविश्वास र हृदयको कठोरताका लागि हप्काउनुहुन्छ। त्यसपछि हो त्यो थपिएको भाग आउँछ, जसलाई चाहिँ फ्रेयर लगायन भनेर भन्छ है। अनि यो फ्रेयर लगायनले चेलाहरूको तर्फबाट यस्तो प्रक्रिया दिएको देखाउँछ। त्यहाँनिर प्रभुले बोल्नुहुन्छ, त्यस पछाडि चेलाहरूले बोल्छ, यस्तो देखाउँछ त्यहाँनिर। यो अधर्म र अविश्वासको युग शैतानको प्रभाव अन्तर्गत छ। त्यसैले परमेश्वरको सत्य र शक्ति मानिसहरूमा सजिलै प्रकट हुन दिँदैनन्। त्यसपछि येशूले फेरि उत्तर दिनुहुन्छ कि शैतानको समय पुरा हुँदैछ, तर अझ कठिन र भयङ्कर कुराहरू नजिक छन्, अनि उहाँको मृत्यु पापीहरूलाई सत्यमा फर्काउन र उद्धारको महिमातर्फ लैजान लागि हो भनेर चाहिँ त्यहाँनिर बताएको छ। जुन यो चाहिँ कहाँनिर छ भन्दा मर्कुस 16 अध्यायको 14 र 15 पदको बिचमा पाइन्छ। त्यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि त्यो चाहिँ वासिङटनस कोडेक्समा पाइन्छ। त्यो चाहिँ त्यहाँनिर उसले त्यो कुरा पनि गरेको हामी थाहा पाउँछौँ। यसलाई चाहिँ कोडेक्स डब्लु भनेर भन्छ अथवा चाहिँ वासिङटनस कोडेक्स भनेर भन्छ। त्यहाँनिर त्यो कुराहरू पाइने कुरा जेरोमले त्यो कुराहरू बताएको छ। र फ्रेयर लगाइनले मूलत यो कुरा थप्छ कि चेलाहरूले आफ्नो अविश्वासलाई दुष्ट युग र शैतानको प्रभावसँग जोडेर एक्सप्लेन गर्छन्, त्यो कुरा बताउँछन् र ख्रीष्टले आफ्नो दुःख, सत्य र उद्धारको उद्देश्यद्वारा त्यसको उत्तर दिनुहुन्छ, जुन त्यहाँनिर घटनामा। मुख्य निष्कर्ष, यो पाँच एन्डिङ, यसको अन्तको रूपहरूले यस्तो कुरा देखाउँछ कि मर्कुसको अन्त्य एउटा ट्रान्समिसन हिस्ट्रीमा एउटा सर्कुलेसन हुँदै आउँदा, विभिन्न कालखण्डमा बग्दै आउँदाखेरि यो स्थिर र एकै खालको थिएन, तर यसले पुनरुत्थानको डक्ट्रिनलाई चाहिँ कुनै पनि एङ्गलबाट, कुनै पनि ठाउँबाट यसलाई कमजोर बनाउँदैन। यसले केवल एन्डिङ सेक्सन, जुन चाहिँ हाम्रो अन्तको भाग छ, टेक्सुअल हिस्ट्री चाहिँ अति नै जटिल थियो भन्ने कुरा देखाउँछ, किनभने एकै खालको ढाँचा भनौँ न, एकै खालको रूप नपाएर हामीहरूले त्यहाँनिर फ्रेयर लगायन जस्तो कुराहरू पनि थपिएको कुरा जेरोमले बताउँछ। यहाँबाट हामीले के कुरा सिक्नुपर्छ भने पहिलो, मर्कुस 16 अध्यायको अन्त्य एउटै स्थिर एउटा ट्रेडिसनमा स्थिर रूपमा मात्रै चलेको थिएन। यसको ट्रान्समिसन हिस्ट्री बहुरूपी रूपमा बढेको थियो। दोस्रो, लङ्गर एन्डिङको प्रश्न आधुनिक शङ्का मात्रै होइन, यो वास्तविक एउटा टेक्सुअल क्रिटिसिजम, एउटा पाठ समालोचनात्मक प्रश्न हो। तेस्रो, हामीले के बुझ्ने, सर्टर एन्डिङ र लङ्गर एन्डिङ र एउटा फ्रेरर लगायन जस्तो फर्म्स, त्यहाँनिर रूपहरू देखिनु एउटा अन्तको सेक्सन भनौँ न, एन्डिङ सेक्सनमा प्रारम्भिक अनसर्टेन्टी थियो भन्ने सङ्केत गर्छ। र चौथो, यस्तो एउटा अनसर्टेन्टी, अनिश्चित भए पनि पुनरुत्थानको सिद्धान्त अथवा पुनरुत्थानको कुरालाई चाहिँ सुरक्षित राखिएको छ, किनकि रित्तो च्याहान र उहाँ पुनरुत्थान हुनुभएको छ भन्ने प्रोक्लेमेसन, त्यो घोषणा मर्कुस 16:8 भित्र नै स्पष्ट रूपमा उपस्थित भएको, त्यहाँनिर अगाडि नै आइसकेको हामी पाउँछौँ। केही अलग भागहरू पनि हामी हेर्दै जान्छौँ। इन्टरनल एभिडेन्स लङ्गर एन्डिङ विरुद्ध अरू भर्जन्सहरूको कुराहरू हामी त्यहाँनिर हेर्दै जान्छौँ, जस्तो कोडेक्स सिनाइटिकसको कुरा भयो, कोडेक्स भ्याटिकनसको भयो, अर्ली भर्जन्सहरू भयो, यी सबै कुराहरू हामी अब हेर्दै जान्छौँ। मर्कुस 16 अध्यायको 9 पददेखि 20 विरुद्धको बाहिर प्रमाणले देखाउने मुख्य कुरो यो हो कि लङ्गर एन्डिङ नभएको टेक्सचुअल ट्रेडिसन भनौँ परम्परा पनि पुरानो र गम्भीर छ। यो तुरुन्तै एउटा डक्ट्रिनल निष्कर्ष निकाल्ने, एउटा सिद्धान्त निकाल्ने कुरा होइन, बरु मर्कुस 16को अन्त्य एउटा ट्रान्समिसन हिस्ट्रीमा जटिल थियो भन्ने कुराको हामी प्रमाण पाउँछौँ। किनभने कोडेक्स सिनाइटिकस चौथो शताब्दीको अत्यन्त महत्त्वपूर्ण ग्रिक पाण्डुलिपि हो। यसमा मर्कुस 16को 8मै अन्त्य हुन्छ। त्यसैले लङ्गर एन्डिङको प्रश्न आधुनिक विद्वानहरूले पछि बनाएको एउटा कृत्रिम समस्या होइन। यो चाहिँ पुरानै म्यानुस्क्रिप्टको एभिडेन्सभित्र देखिने वास्तविक टेक्सचुअल क्वेसन हो, त्यो पाठ सम्बन्धीको प्रश्न हो। र कोडेक्स भ्याटिकनस पनि चौथो शताब्दीको अन्त्यमा रेस्पेक्टेड, त्यति धेरै आधार पाएको वेटी विटनेस, र यसले पनि मर्कुसलाई 16को 8मै अन्त्य गराउँछ। अनि अर्को यो सिनाइटिकस र भ्याटिकनस दुवै पुरानो उच्च गुणस्तरको विटनेसहरू हल्का रूपमा लिनु मिल्दै मिल्दैन। अर्को कुरा हामी त्यसको भर्जनहरू हेरौँ न, त्यो कस्तो कस्तो भर्जनहरूमा के छ भन्ने कुरा पनि हेरौँ। अब ग्रिक पाण्डुलिपिहरू बाहिर पनि केही प्रारम्भिक भर्जन, सुरु सुरुको एउटा जति पनि भर्जनहरू छ त्यसमा पनि मर्कुसको अन्त सम्बन्धी त्यसमा भेरिएसन, त्यसको भिन्नताहरू हामी पाउँछौँ। विशेष गरी ओल्ड लेटिन, एउटा सिराइक, साहिदिक, कप्टिक, अर्मेनियन र जर्जियन परम्पराभित्रको केही साक्षीहरू मर्कुस 16को 8मा नै अन्त हुन्छ। यसले त्यहाँदेखि मुनिको कुराहरूलाई समेट्दैन। यो भर्जनहरू ट्रेडिसनभित्रको केही विटनेसेसहरूले देखाउँछ कि ग्रिक पाण्डुलिपिहरू बाहिर पनि मर्कुसको एन्डिङ सेक्सन पूर्ण रूपमा स्थिर थिएन भन्ने कुरा देखाउँछ। कुनैमा छ, कुनैमा छैन फेरि। त्यसैले एउटा भर्सनल एभिडेन्स एउटा मिश्रित छ त्यहाँनिर, मिक्स भएको नि। त्यस कारणले गर्दाखेरि यो जुन एउटा भर्जन छ त्यो भर्जन एभिडेन्समा पनि के कुरा पाउँछ भन्दाखेरि जुन एउटा अन्त्यको क्वेसन छ ग्रिक मेनुस्क्रिप्ट ट्रेडिसनभित्र सीमित थिएन भन्ने कुरा, त्यहाँनिर एकै खालको थिएन भन्ने कुरा हामीहरूलाई पक्का गराउँछ। अब अर्ली चर्च फादरहरू, प्याट्रिस्टिक टेस्टमनी, प्रारम्भिक चर्चको अभिभावकहरू अथवा चाहिँ अर्ली चर्च फादरहरू मर्कुसको एन्डिङबारे केही थाहा पाएका थिए भन्ने साक्षी उनीहरूले दिन्छन्। युसिबसले एक्युरेट कपिस वा नियरली अल कपिस मर्कुस 16को 8मै अन्त्य हुने कुरा उल्लेख गर्छन्। यसले देखाउँछ कि चौथो शताब्दीमै एन्डिङ भेरिएसन पुरै रूपमा जानेका थिए, त्यो ज्ञात थियो भन्ने कुरा बताउँछ। र यो मोडर्न स्कोलरले बनाएको एउटा आर्टिफिसियल प्रब्लम होइन है, यो चाहिँ यो अहिले भर्खरै बनाएको होइन भन्ने कुरा हामीलाई निश्चित हुन्छ। जेरोम भन्ने अर्को व्यक्ति छ। जेरोमले भल्गेटमा लङ्गर एन्डिङ राखे, तर उनलाई धेरै ग्रिक कपिसमा यो एन्डिङ नभएको कुरा पनि थाहा थियो। उसले त्यो कुरा राखेको छ, तर उसले प्रमाण गर्छ, अरूमा थिएन, छैन भन्ने कुरा उसले गर्छ। त्यसैले लङ्गर एन्डिङ सधैँ सबैले स्वीकारेका थिए भन्ने दाबी कमजोर हुन्छ। अर्को हेसिचियससँग जोडेको ट्रेडिसनले पनि मोर एकुरेट कपिस चाहिँ कहाँनिर टुङ्गिन्छ भन्दाखेरि मर्कुस 16को 8मा नै सकिन्थ्यो भन्ने सङ्केत दिन्छ। त्यहाँदेखि उता भर्सहरू थिएन त्यति बेला भन्ने कुरा गर्छ। यसरी अर्ली चर्च फादर्सहरूको टेस्टमनीले यस्तो कुरा देखाउँछ कि यो अन्त भएको क्वेसन चाहिँ पुरानै टेक्सचुअल इस्यु हो, यो अहिले भर्खरै बनाएको मोडर्न स्कलरहरूले सृजना गरेको क्वेसन होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो चाहिँ धेरै पुरानो थियो भन्ने कुरा बुझ्नुपर्छ। हामीले यहाँबाट के कुराहरूलाई याद गर्नुपर्छ भने यी सबै प्रमाणहरूलाई एकै ठाउँमा राख्दा यस्तो निष्कर्ष आउँछ कि मर्कुस 16को 9 देखि 20को लङ्गर एन्डिङ विरुद्ध बाहिर प्रमाण त्यति हल्का छैन, त्यति सजिलो छैन। एकाडेमिक एउटा बहस मात्रै, एउटा शैक्षिक बहस मात्रै होइन। यसको आधार प्रमुख प्राचीन ग्रिक पाण्डुलिपिहरूमा केही प्रारम्भिक भर्जनहरूमा पनि त्यसले विटनेस गर्छ र प्रारम्भिक चर्चका साक्षीहरू, अर्ली चर्च फादरहरूले पनि त्यसलाई बताउँछ र लङ्गर एन्डिङ नभएका पक्षमा उनीहरूको साक्षीहरू चाहिँ सङ्ख्या धेरै नहुन सक्छन्, तर तिनीहरू पुराना र गुणस्तरीय र टेक्सचुअल क्रिटिसिजम, पाठ समालोचनामा अत्यन्त वेटी, एकदमै आधार मानिने प्रमाणहरू हुन्। त्यसैले बाहिर प्रमाणलाई गम्भीरता साथ हामीले लिनुपर्छ, तर विवाद यहीँ टुङ्गिँदैन। लङ्गर इन्डिङ धेरै पाण्डुलिपिहरूमा पाइन्छ प्रारम्भिक मण्डलीको समयमा र कति अगाडि अगाडिका पाण्डुलिपिहरूमा पनि त्यो कुरा कसरी आयो भन्ने कुरा हामीले देख्न सक्छौँ र त्यो त्यति बेला पनि त्यस्तो तरिकाले प्रयोगमा आएको, एउटा व्यापक भएको थियो भन्ने कुरा हामी बुझ्छौँ। र इरेनियस भन्ने अर्ली चर्च फादर हो, उसले पनि मर्कुस 16को 19 पदलाई उद्धृत गरेको प्रारम्भिक सर्कुलेसनको बलियो प्रमाण हो। उद्धृत गर्दाखेरि इरेनियसले चाहिँ मर्कुस 16 अध्यायको 19 पदलाई उद्धृत गरेको छ। र त्यसैले अन्तिम निष्कर्ष हामीले कसरी बुझ्नुपर्छ भन्दा यसको डक्ट्रिनल कोल्याप्सको प्रश्न चाहिँ यो होइन, तर वास्तविक पाठको समालोचनात्मक प्रश्न हो। ख्रिस्टको पुनरुत्थानको डक्ट्रिन चाहिँ सुरक्षित छ, त्यसलाई केही हानि गर्दैन। मण्डली रिसेप्सन पनि एकदमै नै व्यापक भएको हामी त्यहाँ पाउँछौँ। अझ महत्त्वपूर्ण कुरा इरेनियसले दोस्रो शताब्दीको अन्ततिर भनौँ न, त्यसले मर्कुस 16को 19लाई मार्क्सेस, मर्कुसले भन्छ भनेर त्यहाँनिर उद्धृत गरेको हामी त्यहाँनिर पाउँछौँ। यसले लङ्गर एन्डिङ निकै प्रारम्भिक सुरु सुरुबाट नै सर्कुलेसनमा थियो भन्ने कुरा देखाउँछ। तर यहाँ सन्तुलन चाहिन्छ हामीहरूलाई। व्यापक रूपमा सबैले स्वीकार गर्नुले हिस्टोरिकल र एक्सिजेटिकल सिग्निफिकेसन देखाउँछ, तर रिसेप्सन्स मात्रैले चाहिँ ओरिजिनल अटोग्राफ हो भनेर सिद्ध गर्दैन। मान्छेले स्वीकार गर्नु एउटा कुरा हो, तर ओरिजिनल अटोग्राफ परमेश्वरले कोही मान्छेलाई प्रयोग गर्नुभयो, हे फल्ना यो कुरा लेख भनेर लेख्नु लाउनु भयो, अनि उहाँले लेखे, त्यसलाई के भन्छ? अटोग्राफ भन्छ। अनि यो सबैजनाले स्वीकार गर्यो भनेर भन्नु र वा परमेश्वरले सिधै लेख्नु लाउनु भएको अटोग्राफ हो भनेर भन्ने दुईटा एउटै कुरा होइन, त्यो फरक हो। त्यस कारणले गर्दा हामीलाई यहाँ के चाहिन्छ? हाम्रो ब्यालेन्स बुझाइ चाहिन्छ, हाम्रो सन्तुलित बुझाइ चाहिन्छ। यसैले यो ओरिजिनल घोषणा भनेर गरिहाल्ने अनि यसलाई चाहिँ तुच्छ ठान्ने, यो दुईटा कुरा नगरेर यसलाई हामीहरूले के गर्ने? सन्तुलन तरिकाले हामी पढ्ने। जस्तो यहाँनिर हामीले जेरोमले पनि त्यही कुरा गरेको देख्छौँ। त्यो लेटर 122 हेडिबिया भन्ने केही ग्रिक प्रतिलिपिहरूमा लङ्गर एन्डिङ नभएको कुरा त्यहाँनिर बताउँछ, तर मत्ती र मर्कुस बिचको जुन एपरेन्ट डिफिकल्टिज छ त्यसलाई चाहिँ हार्मोनाइज गर्ने, त्यसलाई चाहिँ मिलाएर गर्ने बाटो पनि उसले त्यहाँनिर बताउँछ। जेरोमले चाहिँ त्यसलाई हटाउने एउटा व्यक्तिको रूपमा मात्र होइन, कम्प्लेक्स टेक्सचुअल विटनेस र हार्मोनाइजिङ एक्सपोजिटर भनौँ न, त्यो दुवै कुरा गरेको देखिन्छ। र मुख्य निष्कर्ष हामीले कसरी बुझ्ने भन्दाखेरि मर्कुस 16को 9 देखि 20को एउटा जुन स्वीकार गरेको बलियो प्रारम्भिक कुरा हामी थाहा पाउँछौँ, त्यो चाहिँ रिसेप्सन हुनु, त्यसलाई स्वीकार गर्नु र ओरिजिनल भन्ने कुरा चाहिँ एउटै नभएको भन्ने कुरा हामीले बुझ्नु पर्यो र त्यसलाई चाहिँ हामीले ब्यालेन्स गर्नु पर्यो। र मर्कुस 16को 9 देखि 20को प्रश्न मोडर्न आर्टिफिसियल प्रब्लम होइन, यो टेक्सचुअल इस्यु हो। र अर्को जेड्स भन्ने, जेड्स भनेको चाहिँ हामीले कसरी बुझ्ने भने Journal of the Evangelical Theological Society भनेको नि, जेड्स भनेको चाहिँ अनुसन्धान गर्ने, लेखहरूलाई प्रकाशित गर्ने एउटा शैक्षिक जर्नल हो यो चाहिँ। जेड्समा प्रकाशित भएको एउटा अध्ययनले यस्तो तर्क गर्छ भन्नु अझै राम्रो हुन्छ, किनकि जर्नल आफै कुनै अन्तिम फैसला दिने त्यो एउटा भर्टिक होइन भनौँ न। त्यसमा छापिएको विशिष्ट अध्ययनले आफ्नो आर्गुमेन्ट एउटा प्रस्तुत गर्छ र त्यहाँ के लेखेको छ भने मर्कुस 16को 8बाट 9मा जुन एउटा इन्टरनल ट्रान्जिसन छ, जुन सङ्क्रमण छ एउटा, जुन चाहिँ मर्कुस 16 अध्यायको 8 पददेखि 9 पदको एउटा ट्रान्जिसन, विशेष गरी मरियम मग्दलिनीलाई नयाँ जस्तै गरेर फेरि नयाँ पात्र एउटा नयाँ तरिकाले त्यहाँ परिचय गराउँछ, जुन कुरा हामीले अगाडिको कुरामा पनि हेरेछौँ। जबकि उनी मर्कुस 15को 40 पदमा अनि मर्कुस 15 47 पदमा र मर्कुस 16 1 पदमा पनि हामी पाउँछौँ सुरुमै, र उसको विषयमा पहिल्यै त्यहाँनिर बताइसकेको, उल्लेख भइसकेकी छिन्। र यही कारणले 16 8 र 9 को बिचमा जुन एउटा सङ्क्रमण छ, त्यसको ट्रान्जिसन छ, धेरै विद्वानहरूलाई यो अस्वाभाविक लाग्छ। अनि जेड्समा जुन चाहिँ त्यो जर्नल छ, त्यसमा प्रकाशित अध्ययनको सार अनुसार चाहिँ मर्कुस 16 9देखि 20मा मर्कुसको अन्य भागहरूमा देखिने शब्दावलीहरू त्यहाँनिर नभएको अभिव्यक्ति दिन्छन् र वाक्य संरचना त्यहाँनिर पाइँदैन भन्ने तर्क छ। यसले लङ्गर एन्डिङ मर्कुसको हेबिचुअल शैलीभन्दा फरक धारतर्फ सङ्केत गर्न सक्छ भन्ने उसको धेरै इन्टरनल एभिडेन्सलाई त्यसलाई समर्थन गर्छ। र 16 9को समय वाक्यांशको प्रश्न यस छलफलमा अर्को महत्त्वपूर्ण बिन्दु हामीले पाउँछौँ। मर्कुस 16 9मा आएको समय सम्बन्धी जुन एउटा वाक्यांश छ, प्रश्न त्यहाँनिर यस्तो छ, के यो वाक्यांश यीशु पुनरुत्थान हुनुभएको समयसँग जोडिन्छ कि मरियम मग्दलिनलाई प्रभु देखा पर्नुभएको समयसँग जोडिन्छ? राम्रो सुन्नुहोस् है प्रश्न। यो जुन वाक्यांश छ, यो चाहिँ पुनरुत्थान हुनुभएको समयसँग जोडिन्छ कि मरियम मग्दलिनलाई प्रभु देखा पर्नुभएको समयसँग जोडिन्छ, जुन चाहिँ त्यहाँनिर मर्कुस 16 9मा भएको कुरा। यही बिन्दुमा जेरोमले एक्सप्लेनेसन उसले महत्त्वपूर्ण तरिकाले दिएको पाउँछौँ हामी। उनले देखाउँछन् कि समस्या पुनरुत्थान भयो कि भएन भन्ने कुरा होइन, बरु त्यहाँको जुन एउटा सेन्टेन्स, एउटा फ्रेस स्ट्रक्चर छ, एउटा फ्रेमिङ छ, कसरी जोडेर पढ्ने भन्ने एउटा व्याख्यात्मक प्रश्न हो भनेर उसले भन्छन्। सम्पूर्ण कुराहरू हामीले कसरी बुझ्ने त भन्दा यसले मर्कुस 16 8बाट 16 9को ट्रान्जिसन, एउटा जुन एउटा सङ्क्रमण छ, त्यो सम्बन्धी इन्टरनल क्वेसनको मुख्य बिन्दु हामीहरूलाई बताउँदछ, त्यस्तो तरिकाले सिकाउँदछ। त्यसको यस्तो हुन्छ र लङ्गर एन्डिङमा मर्कुसको अन्य भागहरूभन्दा केही फरक शैली, शब्दावली, वाक्यांश, संरचना देखिन्छन् भन्ने आर्गुमेन्ट उठाएको छ। विशेष गरी मरियम मग्दलिनीको फेरि परिचय गराएको, पुनः परिचय गराएको मर्कुस 16 8 र 9 बिचको न्यारेटिभ ब्रेकका कारण धेरै विद्वानहरूले यसलाई अस्वाभाविक ट्रान्जिसन, एउटा त्यसको सङ्क्रमण एउटा 8 पददेखि 9 पदमा त्यस्तो तरिकाले गएको छ भन्ने कुरा उनीहरूले मान्दछन्। तर यसले पुनरुत्थानको सत्यतामाथि कुनै प्रश्न उठाउँदैन। यसले केवल अन्त्यको साहित्यिक रूप, एउटा ट्रान्जिसन र टाइम रेफरेन्सलाई कसरी बुझ्ने भन्ने एउटा टेक्सुअल क्रिटिसिजम सम्बन्धी प्रश्न उठाउँछ। हेडिबिया भन्ने एउटा दिदी हुनुहुन्छ, उहाँ गलको, उसको विषयमा थोरै भन्न मन लाग्यो मलाई। हेडिबिया को थिए भने यो एउटा गलको एक गम्भीर क्रिस्चियन महिला थिइन्, जो शास्त्र अध्ययनप्रति गहिरो चासो राख्ने व्यक्तिको रूपमा चिन्छन्। लेटर 120मा चाहिँ 12वटा क्वेसन उसको त्यहाँ डिल गरेको छ। लेटर 120मा जेरोमले उनलाई गलकी महिला र शास्त्रीय प्रश्नहरूमा रुचि राख्ने विश्वासीको रूपमा त्यहाँ प्रस्तुत गर्छन्। यही पत्रमा उनले हेदिबियालाई पठाएको 12 प्रश्नहरूको चाहिँ उत्तर दिएका छन्। ती प्रश्नहरूमध्ये केही मत्ती 28 र मर्कुस 16का पुनरुत्थान, रिजरेक्सन सम्बन्धी विवरणहरूलाई कसरी मिलाएर बुझ्ने भन्ने विषयमा त्यो सम्बन्धी प्रश्न गरेको हामी पाउँछौँ। सरल रूपमा भन्नुपर्दा हेदिबिया क्रिस्चियन महिला थिइन्, जसले जेरोमलाई चाहिँ एकदमै गाह्रा गाह्रा प्रश्नहरू, भनौँ न अप्ठ्यारो अप्ठ्यारो शास्त्रीय प्रश्नहरू पठाउने गर्थिन् र जेरोमले उत्तर दिने कुराहरू गर्थ्यो। र त्यो कुरा चाहिँ लेटर 120मा चाहिँ गाह्रा गाह्रा प्रश्न, अप्ठ्यारो अप्ठ्यारो प्रश्न सोध्ने गलकी एकजना महिला थिइन् भन्ने कुरा बुझ्न सक्छौँ। अब लेटर 120को हेदिबियामा जेरोमले मर्कुस 16को 9देखि 20 बारे एकै दिशाको कठोर र अन्तिम निर्णय दिएको छैन। बरु उनले के भनेका छन् भने त्यो 120 लेटरमा चाहिँ उनले यस समस्यालाई दुई तहमा सम्हालेका छन्, दुई तरिकाले उनले बताएको छ। पहिलो, उनी पाठ समालोचनात्मक एउटा समस्या रिपोर्ट त्यहाँनिर बताउँछन्। उनी भन्छन् कि अंशलाई स्वीकार नगर्न पनि त्यहाँनिर सकिन्छ, जुन त्यहाँनिर त्यो भाग छ त्यसलाई स्वीकार नगर्न पनि सकिन्छ, किनकि यो केही प्रतिलिपिहरूमा मात्र पाइन्छन् भनेर उसले त्यहाँनिर बताएको छ। ग्रिकका धेरैजसो प्रतिलिपिहरूमा यो अन्त्य छैन भन्ने कुरा उसले बताउँछन् र यसले देखाउँछ कि जेरोमले पाठभेदको राम्रो जानकारी थियो भन्ने कुरा बताउँछ। ऊ ज्ञात थियो, त्यो विषयमा ऊ जानकार थियो भन्ने कुरा बताउँछ र अन्त्य सम्बन्धी एउटा टेक्सुअल क्वेसन पुरानै समस्या हो भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। तर जेरोमले त्यहीँ रोकिँदैन, उनले अर्को समाधान पनि त्यहाँनिर त्यस हेदिबियालाई दिन्छन्, अर्थात् मत्ती र मर्कुसलाई मिलाएर पढ्ने सल्लाह दिन्छन् उसले। त्यसैले जेरोमलाई केवल लङ्गर एन्डिङको विरोधी विटनेस भनेर मात्रै बुझ्नु पर्याप्त हुँदैन। उसले त्यो कुरालाई हार्मोनाइज गरेको, अरू ठाउँहरूसँग मिलाएर पढ्नुपर्ने र अरू ठाउँबाट साबर गरिएको कुराहरू बताउँछन् र हामी त्यो पछि हेर्नेछौँ कहाँ कहाँबाट त्यो साबर भएको छ भन्ने कुरा। र जेरोमको दुईवटा समाधानको अर्थ चाहिँ के हो भने, जेरोमको पहिलो समाधान एउटा पाठ समालोचनात्मक एउटा तहमा छ। यदि यो अन्त्य धेरै ग्रिक पाण्डुलिपिहरूमा छैन भने त्यसलाई टेक्सुअल क्वेसनको रूपमा लिन सकिन्छ। तर उनको दोस्रो समाधान एउटा व्याख्यात्मक तहमा छ। उनी भन्छन् कि मत्तीले प्रभुको पुनरुत्थान भएको समयमाथि जोड दिन्छ। ध्यान दिनुहोस् है, मत्तीले चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थान भएको कुरामाथि जोड दिन्छ, जबकि मर्कुसले मरियम मग्दलिनीले प्रभुलाई देखेको समयमाथि जोड दिन्छन्। यसरी जेरोमले सम्भावित एउटा जुन एउटा तनाव छ, त्यो टेन्सन छ, त्यसलाई टाइम रेफरेन्सको भिन्नताले एक्सप्लेन गर्न खोज्छन् र त्यो कुरा गर्छन्। त्यसैले जेरोमको फिक्री पुनरुत्थानको सत्यतामा होइन, बरु वाक्य सन्दर्भ र समय वाक्यांशलाई कसरी जोडेर पढ्ने भन्ने प्रश्नमा केन्द्रित छ, त्यसरी केन्द्रित हुन्छन्। यही कारणले जेरोमको विटनेस केवल रिजेक्सन होइन, उसले जुन पनि साक्षी दिएको छन् त्यो चाहिँ अस्वीकार गरेको, रिजेक्सन गरेको होइन, त्यो टेक्सुअल अवेरनेस र हार्मोनाइजिङ एक्सप्लेनेसन दुवैको मिश्रण हो भनेर बुझ्नु पर्यो। यसबाट जेरोमबारे के निष्कर्ष निकाल्नुपर्छ? सही निष्कर्ष यस्तो तरिकाले निकाल्न सक्छौँ, जेरोम केवल एउटा रिजेक्सन विटनेस मात्रै होइनन्, उनी टेक्सुअल विटनेस पनि हुन् र हार्मोनाइजिङ एउटा एक्सपोजिटर, त्यसलाई कसरी मिलाएर पढ्ने भन्ने कुरा बुझ्न सकिन्छ। जुन अन्त्य रिलेटेड भेरिएसनबारे सचेत छन् भनेर पनि बुझ्न सकिन्छ। त्यसैले मर्कुसको जुन एन्डिङ छ, एन्डिङ सम्बन्धी एउटा ट्रान्समिसन हिस्ट्री एकै खालको, एकै सीमारेखाभित्र एकै तरिकाको, एकै खालको नभएको हामी पाउँछौँ। त्यस्तो थिएन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यही एन्डिङ एउटा डाइभर्सिटीले मर्कुस 16को 9देखि 20को क्वेसनलाई पनि गम्भीर एउटा टेक्सुअल क्रिटिसिजम, एउटा पाठको समालोचनात्मक विषय बनाउँछ। हाम्रो ब्यालेन्स अन्डरस्ट्यान्डिङ कस्तो हुनु पर्यो? हामी एक्सट्रिमिस्ट हुनु पनि भएन र हाम्रो ब्यालेन्स अन्डरस्ट्यान्डिङ चाहिँ लङ्गर एन्डिङलाई पूर्ण रूपमा तुच्छ ठान्ने यो चाहिँ गलत हुन्छ, किनकि यसको विशाल स्वीकार प्रारम्भिक मण्डलीले प्रयोग गरेको कुरा पाउँछौँ। इरिनेस जस्ता एउटा अर्ली चर्च फादरले साक्षी दिएको कुरा पाउँछौँ भने अर्को कुरा हामीले के बुझ्नु पर्यो, धेरै फैलिएको छ, त्यसैले यो ओरिजिनलै हुनुपर्छ भनेर भन्नु पनि हुँदैन। जस्तो प्रतिलिपिकारहरूले कहिलेकाहीँ त्यसलाई प्रिजर्भ गरे भने, कहिलेकाहीँ त्यसलाई हार्मोनाइज गरे, कहिलेकाहीँ चाहिँ त्यसलाई क्लियरिफाई गर्ने कोसिस गरे भने, कहिलेकाहीँ त्यसलाई एक्सपान्ड गरे। त्यसैले म्यानुस्क्रिप्टको ट्रेडिसन सधैँ स्थिर, सरल र एकै किसिमको रहेन, त्यस्तो तरिकाले भएन र यसले लङ्गर एन्डिङ ओरिजिनल होइन भनेर एक्लै निर्णायक रूपमा सिद्ध गर्दैन, तर यसलाई हामीले क्युमुलेटिभ एभिडेन्स, सञ्चय प्रमाण भनौँ न, यसलाई सुरक्षित राखेको एउटा प्रमाणमा बलियो सङ्केतको रूपमा हामीले बुझ्नुपर्छ। र मर्कुसको एन्डिङ सेक्सन अनयुजुअली एउटा सेन्सिटिभ र अनस्टेबल ट्रान्समिसन एरियाभित्र पर्छ, त्यसरी हामीले बुझ्नु पर्यो। किनकि हामीसँग मर्कुस 16को 8मा अन्त्य हुने रूपहरू, त्यसको फर्महरू shorter ending, longer ending, longer ending plus rarer लगायन जस्ता धेरै ढाँचाहरू, त्यस्तो रूपहरू, त्यसको मोडलहरू हामी देख्छौँ। र डक्ट्रिनका लागि यसको अर्थ डराउनु पर्ने कुरा होइन, तर भेरिएसन एन्डिङ ट्रेडिसनमा छ, किनभने गोस्पल कोर भनौँ न, त्यहाँनिर चाहिँ सुसमाचारको मुख्य केन्द्र भनौँ, त्यो मुटु भनौँ, त्यो चाहिँ त्यो अलग्गै सुरक्षित गरिएको छ। त्यो चाहिँ मर्कुस 16को 1देखि 8मा पुनरुत्थानको घोषणा स्पष्ट छ। लुका 24 अध्यायमा त्यो कुराहरू गरिएको छ, प्रभुको पुनरुत्थानको विषयमा लेखिएको छ। यूहन्ना 20 र 21 अध्यायमा पनि त्यो कुराहरू लेखिएको छ, प्रभु येशू ख्रीष्टको पुनरुत्थान कसरी भयो भन्ने कुरा। र प्रेरितको कामहरूमा पनि तपाईँले 1 अध्यायमा त्यो कुरा पाउनुहुन्छ भने पहिलो कोरिन्थी 15 अध्यायमा पनि उहाँको रिजरेक्सनको डक्ट्रिन सुदृढ गरेको अथवा चाहिँ दृढ रूपमा त्यहाँनिर पक्का गरेको, त्यसको साक्षी दिएको पाउँछौँ। हामीले यहाँनिर मुख्य कुरा के बुझ्ने भने सबैभन्दा पहिलो चाहिँ मर्कुसको लङ्गर एन्डिङ अथवा चाहिँ लामो अन्त सबै प्रतिलिपिहरूमा एउटै स्थिर रूपले मात्रै सुरक्षित भएको थिएन। दोस्रो, केही प्रतिलिपि एउटा परम्पराहरूले पुनरुत्थान सम्बन्धी एन्डिङ मेटेरियल्सलाई अझ स्पष्ट पार्न, विस्तार गर्न वा एक्सपान्ड गर्न खोजेको देखिन्छ। र निष्कर्ष हामीले कसरी निकाल्ने? मर्कुस 16को 9देखि 20को प्रश्न एउटा डक्ट्रिनल कोल्याप्स, त्यहाँनिर पुनरुत्थानको कुरा हटेको भन्ने होइन, तर टेक्स्चुअल हिस्ट्रीको प्रश्न हो। एक्सटर्नल र इन्टरनल एभिडेन्सले जुन त्यो हटाउने कुराहरू छ त्यो एउटा गम्भीर बनाउँछ, तर अर्ली र वाइड स्प्रेड रिसेप्सन्सले त्यो स्वीकार गरेको कुराले लङ्गर एन्डिङलाई पनि ऐतिहासिक रूपमा अत्यन्तै वेटी बनाउँछ। रिसेप्सन हुनु भनेको ओरिजिनल हुनु भएन। र पुनरुत्थानको डक्ट्रिन भने मर्कुस 16को 1देखि 8मा अन्य शास्त्रहरूमा पनि सुरक्षित राखिएको छ। र प्रतिलिपिकारहरूले विभिन्न मण्डली परम्पराहरूले एउटा एन्डिङ मेटेरियलसँग फरक फरक ढङ्गले काम गरेको र कसैले मर्कुस 16को 8मै अन्त्य गरे भने कसैले लङ्गर एन्डिङ राखे, कसैले सर्टर प्लस लङ्गर एन्डिङ राखे, कसैले कोडेक्स डब्लु जस्तो विटनेसेसहरू पनि राखे, कसैले लङ्गर एन्डिङ मात्रै एक्सप्लेनेटरी मेटेरियल्स पनि राखे, त्यो चाहिँ फ्रेरर लगइन जस्तो कुराहरू पनि राखे। र यो कुराहरू हामीले बुझ्दै जानुपर्छ। र यी कुराहरू हामीले बुझ्ने क्रममा धेरै कुराहरू बुझ्नु भएको छ भन्ने लागेको छ मलाई है, धेरै कुराहरू बुझ्नु भएको होला। र कोडेक्स डब्लुमा भेटिने जुन एउटा फ्रेरर लगिनले मर्कुसको लङ्गर एन्डिङलाई आफैमा एकभन्दा बढी रूपले सर्कुलेट भएको देखाउँछ। यसैले यो जुन एन्डिङ ट्रेडिसन एउटा टेक्स्चुअल रूपको एउटा फ्लुइड थियो भन्ने स्पष्ट गर्छ, तर ख्रिस्टको पुनरुत्थानको मुख्य सुसमाचारको जुन एउटा सत्यता छ त्यसलाई कमजोर बनाउँदैन। यस अध्ययनको उद्देश्य केवल मेनुस्क्रिप्टको सूची तयार गर्नु मात्रै होइन, हामीले त्यस्तो तरिकाले मात्रै बुझ्नु हुँदैन। यसको मुख्य उद्देश्य एउटा महत्त्वपूर्ण एउटा टेक्स्चुअल क्रिटिसिजम, पाठ समालोचनात्मक निष्कर्ष देखाउनु हो। मर्कुसको एन्डिङ सेक्सन प्रतिलिपि इतिहासभरि पूर्ण रूपमा स्थिर देखिँदैन। यही कारणले विभिन्न प्रतिलिपि एउटा फरक फरक एन्डिङ फर्म्समा अन्त्यको रूपमा भेटिन्छ। कतै मर्कुस 16को 8मा भने कतै लामो कतै छोटो यस्तो तरिकाले भेटिन्छ। तर यहाँ अत्यन्तै महत्त्वपूर्ण कुरा के हो भने यसले पुनरुत्थानको सत्यतालाई चाहिँ अस्वीकार गर्दैन। त्यसैले केवल हामीहरूले यति कुरा बुझ्नु पर्यो कि एन्डिङ सेक्सनको ट्रान्समिसन हिस्ट्री जटिल थियो। त्यसैले मर्कुस 16को 9देखि 20 सम्बन्धी जुन विवाद छ, डिबेट छ, कुनै कृत्रिम एउटा शैक्षिक समस्या होइन, न त मोडर्न स्कलरले पछि सृजना गरेको आर्टिफिसियल क्वेसन हो। मर्कुसको एन्डिङ सम्बन्धी प्रश्न प्रतिलिपि इतिहासभरि नै त्यो भित्र पुरानो रूपमा चलिरहेको थियो, घुमिरहेको थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ। तैरिरहेको थियो इतिहासभरि नै। एउटा प्रारम्भिक पाण्डुलिपिहरू र मण्डलीय एउटा परम्परामा एन्डिङ एउटै रूपमा स्थिर देखिँदैन। त्यसैले आधुनिक एउटा अविश्वासको उत्पादन होइन, तर प्रतिलिपि इतिहासमा देखिने व्यापक टेक्स्चुअल एउटा एभिडेन्स हो। र यही कारणले मर्कुस 16को 9को 20को जुन एउटा प्रश्नलाई इमान्दारीपूर्वक लिनुपर्छ, तर यसले सिद्धान्तलाई ध्वस्त पार्दैन, बरु डक्ट्रिन इतिहासभित्र कसरी सुरक्षित रह्यो भन्ने कुरा अझ स्पष्ट पार्छ। उहाँको पुनरुत्थानलाई चाहिँ परमेश्वरले इतिहासभरि नै त्यसलाई सुरक्षित राखेको छ भन्ने कुरा देखाउँछ, किनभने 1 to 8 मा कुनै प्रब्लम छैन, 9 to 20 को बिचमा चाहिँ प्रब्लम छ। मर्कुसको एन्डिङ सेक्सनमा टेक्स्चुअल भेरिएसनहरू भए पनि सुसमाचारको मूल प्रोक्लेमेसन एउटा घोषणा स्थिर राखेको छ, दृढ राखेको छ, किनकि मर्कुस 16को 1देखि 8मै रित्तो चिहान छ, स्वर्गदूतको घोषणा छ। त्यहाँनिर के भनेको छ भने उहाँ पुनरुत्थान हुनुभएको छ, ख्रिस्टको पुनरुत्थानको साक्षीलाई पक्का गरिएको छ। त्यसैले सही निष्कर्ष यस्तो हो, एउटा टेक्स्चुअल भेरिएसन र डक्ट्रिनल कोल्याप्स एउटै कुरा होइन। टेक्स्चुअल भेरिएसन भनेको कुरा फरक हो भने डक्ट्रिनल कोल्याप्स भन्ने कुरा फरक हो र डक्ट्रिनल कोल्याप्स भएको छैन, त्यसलाई सुरक्षित राखेको छ। तर हामीसँग चाहिँ पाठभित्र भिन्नताहरू छ, त्यसको भेरिएसनहरू छ। बरु यसले के देखाउँछ भने ट्रान्समिसन हिस्ट्री एउटा वास्तविक थियो भन्ने कुरा बताउँछ। प्रतिलिपिकारहरूले पूर्ण रूपमा मेकानिकल मेसिन जस्तो तिनीहरू थिएनन्, प्रतिलिपिकारहरू चाहिँ मेकानिकल मेसिनहरू जस्तो थिएनन्। कहिलेकाहीँ उनीहरूले त्यसलाई क्लियरिफाई गर्न खोजे, कहिलेकाहीँ उनीहरूले अर्बनाइज गर्न खोजे, कहिलेकाहीँ त्यसलाई एक्सपान्ड गर्न खोजे। तर यति हुँदाहुँदै पनि परमेश्वरले आफ्नो वचनलाई हिस्टोरिकल मिन्स मार्फत पर्याप्त रूपमा विश्वासयोग्य रूपमा सुरक्षित राख्नुभयो। त्यो कुरामा चाहिँ परमेश्वरको विशुद्ध वचनमा चाहिँ केही हुन दिनु भएन। त्यसैले मर्कुसको एन्डिङ टेक्स्टको अन्त सम्बन्धी प्रश्नलाई डरको साथ होइन, तर इमान्दारी, सावधानी र एउटा डक्ट्रिनल स्थिरतासँग जोडेर हामीले पढ्नुपर्छ। प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू हो, आज हामीले मर्कुस 16को जुन अन्त सम्बन्धी एउटा गम्भीर एउटा टेक्स्चुअल क्रिटिसिजम, एउटा पाठको समालोचनात्मक प्रश्नलाई हेरेका छौँ। हामीले देख्यौँ कि विवादको मुख्य प्रश्न ख्रिस्ट पुनरुत्थान हुनुभयो कि भएन भन्ने होइन, बरु प्रश्न यो मर्कुसको मूल एन्डिङ कुन थियो, हामीले यो कुन तरिकाले यसलाई लिने अथवा यसलाई कसरी बुझ्ने भन्ने कुरा हो। र यस कारणले गर्दा सबै कुराले के देखाउँदैछ भन्दाखेरि चाहिँ ट्रान्समिसन हिस्ट्री छ, यो चाहिँ एकदमै कठिन थियो है, यो चाहिँ जटिल थियो भन्ने कुरा देखाउँदैछ। तर हामीहरूले के कुरा बुझ्नुपर्छ, हामीहरूले यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले यो कुरा बिर्सिनु हुँदैन, टेक्स्चुअल भेरिएसन भएकोले रिजरेक्सन म्यासेज कमजोर भएको छैन। त्यस कारणले गर्दाखेरि हामी त्यसमा कति पनि विचलित हुनु हुँदैन। त्यहाँ स्वर्गदूतले घोषणा गरेको कुराहरू हामीले पहिल्यै हेरिसकेका छौँ। त्यसैले हाम्रो विश्वास कुनै एक विवादित प्यासेजमा अडिएको छैन। आजको जुन हाम्रो क्लास छ, यहाँबाट दुईवटा कुरा सँगै सिक्नुपर्छ। पहिलो, हामी इमान्दारी हुनुपर्छ, कठिन पाठलाई लुकाउने होइन, कुनै पनि कुराहरू छ त्यस्तो भने त्यसलाई लुकाउने होइन, त्यो फुटनोट देखेर डराउने पनि होइन, तर प्रमाणलाई इमान्दारीपूर्वक तौलिने, किनकि टेक्स्चुअल हनेस्टीले विश्वासलाई घटाउँदैन, यसले विश्वासलाई अझ शुद्ध, यसले अझै अझै विशुद्ध बनाउँदै लान्छ, हामी विश्वासमा बलियो हुँदै जान्छ। दोस्रो कुरा, ख्रिस्टमा स्थिर रहनु मर्कुसको लङ्गर एन्डिङ एउटा ओरिजिनल थियो कि थिएन भन्ने प्रश्न मात्रै होइन। यसले हामीहरूलाई के कुरा बताउँछ भन्दाखेरि रित्तो च्यानले त्यहाँनिर त्यो कुराहरू प्रमाण गरेको छ। ख्रिस्ट पुनरुत्थान हुनुभएकोले उहाँ जीवित हुनुहुन्छ। जीवित प्रभुले डरले मौन भएका मानिसहरूलाई आफ्नो साक्षी बनाउनुहुन्छ भन्ने कुरालाई लिनु पर्यो। त्यो स्त्रीहरू चाहिँ मौनता भएको छ, उनीहरू डराएका छन्, उनीहरू कामेका छन्, उनीहरू त्रासित भएका छन्, उनीहरू बोल्न सकेका छैन। तर उनीहरूलाई के गरिरहेका छन् भने उनीहरूको डरभित्र पनि प्रभुले पुनरुत्थानको साक्षी नियुक्त गर्नुभएको छ। यस कारणले गर्दाखेरि हामी यस्तो कुराहरूबाट डराउने होइन, तर आफ्नो हनेस्टीलाई अगाडि राख्दै हामी अघि बढ्नुपर्छ, किनभने परमेश्वरले त्यसको साक्षी बनाउनु भएको कुरा हामी देख्छौँ। र आज हामीले जति पनि कुराहरू हेरेका छौँ, हामीले एउटा कुरा याद गर्नु पर्यो प्रिय दाजुभाइ दिदीबहिनीहरू, फुटनोट देखेर नडराउँ, प्रमाण तौलिने बानी बसालौँ, ख्रिस्टमा स्थिर रहौँ, पुनरुत्थानको जुन एउटा सुसमाचारको कुरा छ त्यसमा साहसको साथ हामी प्रचार गर्दै रहौँ। यी सम्पूर्ण कुराहरूले हामीहरूलाई आशिष मिलेको होस्, यहाँबाट हामीले बुझ्न सकेको होस् र परमेश्वरले यी सम्पूर्ण कुराहरू र हामीहरूले बुझ्नको निम्ति परमेश्वरले हाम्रा समझहरू खुलाइदिएका हुन्। सबैलाई जय मसीह। र समय मैले वापस हाम्रो भाइलाई दिन चाहेँ।